दार्जिलिङ–सिक्किम एकीकरणको माग गर्दै डाक्टर हर्कबहादुर छेत्रीले लेखे प्रधानमन्त्रीलाई पत्र। के सिक्किम सरकारले यसमाथि पनि पदक्षेप गरेर डाक्टर हर्कबहादुर छेत्रीमाथि पनि कानुनी प्रक्रिया चलाउने, विनय तामाङको प्रश्न। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। दार्जिलिङ र कालेबुङलाई सिक्किम राज्यमा एकीकृत गराउने प्रस्तावसहित डाक्टर हर्कबहादुर छेत्रीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई विस्तृत ज्ञापन पत्र लेखेका छन्। पत्रमा उनले ऐतिहासिक, सांस्कृतिक तथा जातीय सम्बन्धका आधारमा सिक्किमसँग पुनः एकीकरण गर्नुपर्ने माग गर्दै संविधानको धारा 3 अन्तर्गत शान्तिपूर्ण र लोकतान्त्रिक प्रक्रिया मार्फत सम्भाव्यता अध्ययनको आग्रह गरेका छन्। डाक्टर छेत्रीको प्रस्तावमा मुख्य रूपमा सिक्किम राज्यमा लागू रहेको धारा 371 एफ अन्तर्गतका विशेष संवैधानिक अधिकारहरूलाई पूर्ण रूपमा सुरक्षित राख्दै दार्जिलिङ र कालेबुङलाई विशेष स्वायत्त क्षेत्रको रूपमा सिक्किम राज्यभित्र समावेश गर्ने विचार प्रस्तुत गरिएको छ। प्रस्ताव अनुसार सिक्किमको वर्तमान 31 सदस्यीय विधानसभा यथावत राखी पश्चिम बंगाल विधानसभामा रहेका दार्जिलिङ कालेबुङका 6 जना प्रतिनिधिहरूलाई छुट्टै समूहको रूपमा समावेश गरिनेछ, जसबाट सिक्किमको मौलिक संरचनामा कुनै असर नपर्ने दावी गरिएको छ। पत्रमा उल्लेख गरिएअनुसार ऐतिहासिक दृष्टिले औपनिवेशिक काल अघि यी क्षेत्रहरू सिक्किमको अभिन्न अंश थिए, जहाँ गोर्खा, लेप्चा र भोटिया समुदायबीच आत्मीय सम्बन्ध रहेको थियो। सन् 1956मा पुरुलियालाई भाषिक र सांस्कृतिक समानताको आधारमा बिहारबाट बंगालमा मिलाइएको उदाहरण दिँदै यस्तै ढाँचामा संवैधानिक तरिकाले एकीकरण सम्भव हुने तर्क प्रस्तुत गरिएको छ। यसै प्रसङ्गमा डाक्टर छेत्रीले प्रधानमन्त्रीलाई सम्बोधन गर्दै भनेका छन्, हामी यो अपिल कुनै राजनीतिक स्वार्थ वा प्रचारका लागि होइन, तर पूर्वी हिमालय क्षेत्रका समुदायहरू बीचको ऐतिहासिक न्याय, एकता र मर्यादाको पक्षमा गरेका हौँ। साथै उनले सरकारसँग यथाशीघ्र गृह मन्त्रालय मार्फत प्रारम्भिक संवैधानिक परीक्षण र सरकारवालाहरूसँग परामर्श गर्न अनुरोध पनि गरेका छन्। उक्त पत्र सार्वजनिक भएपछि जीटीए का पूर्व कार्यपाल तथा वर्तमान जीटीए सभासद विनय तामाङले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका छन्। उनले डाक्टर छेत्रीको पत्रलाई एक बुद्धिजीवी दृष्टिकोणबाट आएको सोचको अभिव्यक्ति बताउँदै संवैधानिक परिधिभित्र जनभावना राख्नु कुनै अपराध होइन भन्ने स्पष्ट पारेका छन्। साथै उनले विगतमा सिक्किम सरकारले सामाजिक अभियन्ता सुभाषमणि सिंह र विक्रम आदि राई विरुद्ध जुन कानुनी प्रक्रिया थालेको थियो त्यो दृष्टान्तको उल्लेख गर्दै भने यदि डाक्टर हर्कबहादुर छेत्री विरुद्ध पनि त्यही ढङ्गमा व्यवहार गरियो भने दार्जिलिङले नयाँ सोच्न बाध्य हुनेछ। उनले संविधानले प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न सिक्किम सरकारलाई आग्रह गरेको छ। विनय तामाङले दार्जिलिङ–सिक्किम सम्बन्धको संवेदनशीलतालाई ध्यानमा राख्दै कुनै पनि नकारात्मक कदमले दुःखद परिणाम निम्ताउन सक्ने भन्दै संयमता र परिपक्वता देखाउन दुवै पक्षलाई सुझाव दिएका छन्। उनले भने दार्जिलिङ र सिक्किम बीचको ऐतिहासिक सम्बन्धलाई नकारात्मक मोडमा लैजानु हुँदैन। यी दुई क्षेत्रको आपसी सद्भाव कायम राख्नु धर्म पनि हो, कर्तव्य पनि हो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।